रसुवाको बाढी पीडित प्रभावित क्षेत्रमा 8 ट्रक राहत सामग्री पठाइयो। राति 1 बजेसम्म पनि गृहमन्त्री सुदन गुरुङ आफै खटिएका छन्। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट प्रभावित क्षेत्रमा नेपाली सेनाका 8वटा ट्रक मार्फत करिब 8 टन राहत सामग्री पठाइएको छ। बाढीबाट सबैभन्दा बढी प्रभावित क्षेत्रमा तत्काल आवश्यक पर्ने राहत सामग्री पठाउन गृहमन्त्री सुदन गुरुङ आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर राति 1 बजेसम्म बसेर सामग्री लोड गराउनु भएको हो। आवश्यक सामग्री लोड भएपछि सेनाका 8वटा ट्रक प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेका छन्। प्रभावित नागरिकका लागि पठाइएका राहत सामग्रीमा 500 थान मच्छरदानी, 1000 थान बालबालिकाका लागि किट, 220 थान स्लिपिङ ब्याग, 500 थान कम्बल, 10 थान प्लास्टिक सिट, 100 थान तिरपाल, 500 थान सोलर बत्ती, 500 थान सोलर बत्तीका प्लेट तथा 30 केभिए क्षमताको एक थान जेनेरेटर लगायत सामग्री रहेका छन्। बाढीका कारण जनजीवन प्रभावित भइरहेका बेला राहत सामग्री तत्काल प्रभावित क्षेत्रमा पुर्याउने उद्देश्यले गृहमन्त्री सुदन गुरुङको प्रत्यक्ष निगरानीमा सामग्री व्यवस्थापन तथा ढुवानी गरिएको हो। 8वटा ट्रकमा सामग्री लोड गरी नेपाली सेनाको टोली बढी प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेको छ। सरकारले बाढी प्रभावित क्षेत्रमा उद्धार, राहत तथा पुनर्स्थापनाका कामलाई तीव्रता दिइरहेको जनाइएको छ।
माथि मेसेज पठाइदिनु भने डिएममा मेसेज पठाइदिनु भने
यो सामानको लिस्ट
सामानको लिस्ट सहित के सामान गयो भने
लिस्ट अघि हजुरले मलाई पठाएको त्यही लिस्ट हो।
त्यही लिस्ट हो, त्यही लिस्ट।